खुकुरी रम उत्पादक कम्पनी दि नेपाल डिष्टिलरिज प्रालीले 3 आर्थिक वर्षमा 60 करोड 84 लाख 2327 रुपैयाँ कर छली गरेको पुष्टि भएको छ। व्यवसायी बसन्त चौधरी र शरद कुमार टिवाडेवाला सहितको हिस्सेदारी रहेको दि नेपाल डिस्टिलरिजले आर्थिक वर्ष 2074-75, 75-76, 76-77 मा भ्याट, अन्तशुल्क, आयकर र अग्रिम कर कट्टी समेतका शीर्षकमा कर छली गरेको देखिएको हो। आन्तरिक राजस्व विभाग अन्तर्गतको ठूलो करदाता कार्यालयले दि नेपाल डिस्टिलरिजले थप कर तिर्नुपर्ने गरी कर निर्धारण गरेको थियो। कार्यालयले आर्थिक वर्ष 2076-77 मा अन्तशुल्क शीर्षकमा 28,58,518 रुपैयाँ र मूल्य अभिवृद्धि करमा 2,89,18,612 रुपैयाँ थप कर निर्धारण गरेको थियो। ठूलो करदाता कार्यालयले आर्थिक वर्ष 2075-76 मा मूल्य अभिवृद्धि कर शीर्षकमा 1,47,46,197 रुपैयाँ र आयकर शीर्षकमा 8,34,10,569 रुपैयाँ निर्धारण गरेको छ। कार्यालयले आर्थिक वर्ष 2074-75 मा मूल्य अभिवृद्धि कर शीर्षकमा 5,92,47,990, आयकर शीर्षकमा 41,91,93,233 रुपैयाँ र आयकर अग्रिम कर कट्टी शीर्षकमा 27,208 रुपैयाँ थप कर तिर्नुपर्ने भनी निर्धारण गरेको थियो। दि नेपाल डिस्टिलरिजले कर कार्यालयको कर निर्धारणमा चित्त नबुझाउँदै आन्तरिक राजस्व विभाग अन्तर्गतको प्रशासकीय पुनरावलोकन गएको थियो। तर प्रशासकीय पुनरावलोकनबाट पनि कर कार्यालयले गरेको कर निर्धारणलाई नै सदर गरिएको थियो। प्रशासकीय निर्णयमा चित्त नबुझाउँदै दि नेपाल डिस्टिलरिजले 2081 असार 23 गते राजस्व न्यायाधिकरणमा रिट दायर गरेको थियो। रिट दायर भएको 18 महिनापछि राजस्व न्यायाधिकरणको संयुक्त इजलासबाट कम्पनीले दायर गरेको रिटमा ठूला करदाता कार्यालयबाट निर्धारण भएको र प्रशासकीय पुनरावलोकन निर्णयलाई नै सदर गरेको हो। उक्त फैसला न्यायाधिकरण कार्यालयका अध्यक्ष ब्रेजेश प्याकुरेल र राजस्व सदस्य हरिप्रसाद तिमल सिन्हाले गरेका हुन्। दि नेपाल डिस्टिलरिजका निर्देशक सुभाष लामिछानेले करमा यी सामान्य विषय भएको बताए। अबको मुद्दाको प्रकृति हेरेर मात्रै नयाँ कदम चालिने समेत उनले बताएका छन्। खुकुरी रम उत्पादक कम्पनी दि नेपाल डिस्टिलरिज 66 वर्ष पुरानो कम्पनी हो। यो कम्पनी 2075 जेठमा 1 अर्ब 61 करोड रुपैयाँमा बिक्री भएको थियो। लामो समयसम्म भारतीय लगानीकर्ताको स्वामित्वमा रहेको कम्पनी बिक्री भएपछि यसको 80% सेयर सिङ्गापुरमा बसोबास गर्ने शरद कुमार टिवाडेवाला र 20% सेयर नर्विक अस्पतालका सञ्चालक बसन्त कुमार चौधरीको लगानी समूहको हातमा पुगेको थियो। सन् 1959मा जमसेदजी कन्ट्र्याक्टरले स्थापना गरेको दि नेपाल डिस्टिलरिजसँगै खुकुरी रमको इतिहास घनिष्ठ रूपमा जोडिएको छ। संस्थापक जमसेदजीले नेपालसँगै भुटान र सिक्किममा पनि डिस्टिलरी स्थापना गरेको थियो। बिक्री हुनुअघि कम्पनी भारतको पीडीके इम्पेक्सको स्वामित्वमा थियो। पीडीके इम्पेक्सको सेयर 55% पशुपति प्लानर्स र 45% एमसीकेटी होल्डिङले 2075 माघ र जेठमा खरिद गरेको थियो। पशुपति प्लानर्सको स्वामित्व बसन्त चौधरीको बीएलसी होल्डिङ र शरद कुमार टिवाडेवालाको संयुक्त स्वामित्वमा रहेको थियो भने एमसीकेटी होल्डिङ टिवाडेवालाको पूर्ण स्वामित्वमा थियो। दुवै कम्पनीले प्रति किता 28,329 रुपैयाँ 11 पैसामा सेयर खरिद गरेका थिए। यसरी तत्कालीन समयमा 55% सेयर 89 करोड 3 लाख रुपैयाँमा र 45% सेयर 71 करोड 96 लाख रुपैयाँमा बिक्री भई कुल कारोबार रकम 1 अर्ब 61 करोड रुपैयाँ पुगेको थियो। लामो समयको इतिहास बोकेको खुकुरी रम उत्पादक दि नेपाल डिस्टिलरिजको व्यापार नेपालमा मात्रै नभएर विदेशमा समेत हुने गरेको छ।